सपना सपना मात्र हैन, यो त एउटा रहस्यको संकेत हो। हर सपनाको एउटा छुट्टै अर्थ हुन्छ। स्वप्न रहस्यको संसारमा स्वागत छ। Subscribe and unlock your destiny. आजको यस भिडियोमा स्वप्न शास्त्रको आधारमा सपनामा काजु देखिएमा के फल प्राप्ति हुँदछ अथवा के कुराको संकेत गर्दछ भन्ने कुरा बताउनेछु। पुरा भिडियो हेर्नुहोला। स्वप्न शास्त्रका आधारमा सपनामा काजु देखिनुलाई भिन्न भिन्न कुराको संकेत गर्दछ। सपनामा काजु देखिन्छ भने यसले आउँदै गरेको समयमा शुभ समाचार प्राप्त हुने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा काजु खाएको देखिन्छ भने यो पनि राम्रो सपना हो। यसले परिवारमा खुसियाली बढ्ने, पारिवारिक जमघट बढ्ने संकेत गर्दछ। यदि सपनामा काजु किन्दै गरेको देखिन्छ भने यो पनि राम्रो सपना हो। यसले नजिकको समयमा भाग्योदय हुने, भाग्यले साथ दिने संकेत गर्दछ। यदि सपनामा काजु बेच्दै गरेको देखिन्छ भने यो त्यति राम्रो सपना होइन। यसले आउँदै गरेको समयमा आर्थिक समस्या हुन सक्ने अथवा आर्थिक नोक्सानी हुन सक्ने संकेत गर्दछ। यस्तो सपना देखिएमा सजग हुँदा राम्रो हुँदछ। यदि सपनामा धेरै काजु अथवा काजुको थुप्रो देखिएमा यो राम्रो सपना हो। यसले लामो समयदेखि आफ्नो जीवनमा चलेको समस्या हट्ने र खुसियाली मिल्ने संकेत गर्दछ। सपनामा कुहिएको काजु देखिन्छ भने यो त्यति राम्रो सपना होइन। यसले आउँदै गरेको समयमा आफ्नो स्वास्थ्य बिग्रिन सक्ने अथवा कुनै स्वास्थ्य समस्या आउन सक्ने संकेत गर्दछ। यस्तो सपना देखिएमा आफ्नो शरीरको ख्याल राख्दा अथवा स्वास्थ्यमा सजग हुँदा राम्रो हुँदछ। यदि सपनामा काजुको हरियो बोट देखिन्छ भने यो अत्यन्त राम्रो सपना हो। यसले जागिर अथवा कुनै कामकाज प्राप्ति हुने र आर्थिक लाभको वातावरण बन्ने संकेत गर्दछ। यदि सपनामा हरियो काजुको बोटमा धेरै काजुहरू फलेको देखिन्छ भने यो पनि राम्रो सपना हो। यसले आफ्नो जागिर अथवा कुनै कामकाजमा पदोन्नति हुन सक्ने, प्रमोसन हुन सक्ने संकेत गर्दछ। यदि सपनामा सुकेको काजुको बोट देखिन्छ भने यो त्यति राम्रो सपना होइन। यस्तो सपनाले आफ्नो जीवनको कामकाज अथवा व्यापार व्यवसायमा कुनै समस्या आउन सक्ने संकेत गर्दछ। यस्तो सपना देखिएमा सजग हुँदा राम्रो हुँदछ। यस्तै किसिमका कुनै पनि सपनाहरूको फल जान्न चाहनुहुन्छ भने हाम्रा भिडियोहरूमा कमेन्ट गर्नुहोला, जसको उत्तर जतिसक्दो चाँडै दिइनेछ।
पक्कै पनि हजुरहरूलाई यो भिडियो उपयोगी लाग्यो होला। यस्तै अरू पनि उपयोगी भिडियोहरु जान्नको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला। आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।